नमस्कार मित्रहरू, म आज एक यस्तो विषय लिएर उपस्थित भएको छु जसले हामी सबै प्रवासी नेपालीको मनमा धेरै समयदेखि थिचिएको प्रश्न उठाउँछ। एनआरएनए साँच्चीकै हाम्रो प्रतिनिधि संस्था हो त? विदेशमा पसिना बगाउँदै गरेका नेपालीहरूको आवाज बनिदिने आशा गरिएको संस्था हो त? आज के गर्दैछ? किन मौन छ? के जापान जस्ता देशहरूमा यसको भूमिका कस्तो हुनुपर्दथ्यो त? आज हामी यिनै सबै प्रश्नहरूमा गहिरो तर सहज ढङ्गले चर्चा गर्नेछौँ, तथ्यका आधारमा, अनुभूतिको समर्पणमा। एनआरएनएको स्थापना र उद्देश्य। सन् 2003मा स्थापना भएको एनआरएनए नन रेजिडेन्ट्स नेपाली एसोसिएसन प्रवासी नेपालीहरूको साझा मञ्च हो। यसको प्रमुख उद्देश्यहरू यस्ता थिए: विदेशमा रहेका नेपालीहरूको हक हितको सुरक्षा गर्नु, नेपालमा लगानीको बाटो खोल्नु, नेपाली भाषा र संस्कृतिको संरक्षण गर्नु र आपदमा परेका नेपालीहरूलाई सहयोग गर्नु। तर अहिले प्रश्न उठिरहेको छ, 20 वर्षपछि पनि के यी उद्देश्यहरू कागजमै सीमित भएका छन्? जापानको सन्दर्भमा सन्देह र सम्भावना बोकेको भएको छन्। अहिले जापान जहाँ करिब 1 लाख नेपालीहरू अध्ययन, श्रम, व्यवसाय र स्थायी बसोबासमा व्यस्त छन्। तर यिनै नेपालीहरू जब समस्यामा पर्छन्, एनआरएनए कहाँ हुन्छ? कसैको अप्रत्याशित मृत्यु हुन्छ, कसैलाई कम्पनीले तलब नदिएर निकाल्छ, विद्यार्थीहरू बिचल्लीमा पर्छन्, तर प्रतिनिधि संस्था भनेर चिनिने एनआरएनए जापान कहाँ हराइरहेको हुन्छ? के यिनको काम सम्मेलन, भाषण र फोटोमा सीमित हो? नेतृत्व, पारदर्शिता र जवाबदेहिता हुनुपर्ने होइन? एनआरएनएको चुनाव प्रक्रिया हेर्दा धेरै देशमा न त पारदर्शिता छ न नीति। नेतृत्व कसरी बन्ने? जसको फेसबुकमा लाइक धेरै, जसले धेरै डिनर दिएको छ, जसले सम्मेलनको भित्ते झल्को राम्रोसँग सजाइएको छ। सेवा होइन सम्बन्ध खोजिन्छ, उत्तरदायित्व होइन उपस्थिति देखाइन्छ। तथ्यहरू के भन्छन् त? सन् 2022मा मात्र जापानमा 26 जना नेपालीको मृत्यु भयो। त्यसमध्ये धेरैमा परिवारले आर्थिक सहायता मागे। एनआरएनएको सहयोग अस्पष्ट। दर्जनौँ श्रमिकहरू ठगीमा परे। एनआरएनएको कानुनी सहायता अज्ञात छ, कसैले बुझेको छैन। त्यसैले हामी भन्छौँ एनआरएनए छ तर हामीसँग छैन। अब के गर्न सकिन्छ? एनआरएनए अहिलेको स्थितिबाट निस्कन सक्छ यदि सोच र शैली परिवर्तन हुन्छ भने। हामी चाहन्छौँ पारदर्शी कार्यशैली, तत्कालीन आपतकालीन सहायता प्रणाली, जापानी संस्थासँग औपचारिक साझेदारी, कानुनी सहायता र परामर्श केन्द्र, समुदायको आवश्यकता अनुसार कार्यक्रमहरू। एनआरएनए फेरि विश्वास जित्न सक्छ यदि उसले काम गरेर देखायो भने। आजको दिनमा एनआरएनए एउटा दोबाटोमा उभिएको छ, जहाँ एउटा बाटो सम्मेलनको तस्बिर हो र अर्को बाटो समुदायको सेवामा समर्पित संस्था। हामी सबैको चाहना एउटै छ, हाम्रो पीडा कोही सुनोस्, तर प्रतिनिधिले नै सुन्दैन भने हामी कसरी भरोसा गरौँ त? मित्रहरू, यदि तपाईँ पनि जापानमा हुनुहुन्छ वा एनआरएनएसँग कुनै अनुभव राख्नुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोस्, तपाईँको आवाज उठाउनुहोस्। यो भिडियो सेयर गर्न नबिर्सनुहोस्, किनकि जवाब त तब आउँछ जब प्रश्न गरिन्छ। धन्यवाद।